आलाङ आलाङ गऱ्यौ भयो।
हेलो गाइज, नमस्ते। फेरि पनि मैले भ्लग सुरु गरेको छु आज। आज भनेको चाहिँ अलिकति घाम देखिएको छ, नत्र भए बर्खा लागिसक्यो। आज वैशाख, अघि बिहान पुरा पानी पर्यो। वैशाख महिनाको आज 23 गते हो। अनि अघि बिहान चाहिँ पुरा पानी पर्यो, अहिले घाम चाहिँ एकदम दबाई जस्तै भएको छ। अनि आज वैशाख महिनाको 23 गते हो। अनि नानी चाहिँ आज कति दिन पुग्यो? 21 दिन। 21 दिन पुग्यो। वैशाख 3 गतेको हो। अनि आज 21 दिन पुग्यो। अनि भोलि उसको चाहिँ चोखिने काम छ। अनि हामी चाहिँ आज यसो नुहाइधुवाइ गरेर भोलिको लागि तयार भएर भनौँ न विशेष होइन बसिरहेको हो। अब नुहाउनै पर्ने भन्ने त होइन, तर घाम लागेको मौका पाएर आजकल घामै लाग्दैन, पुरा पानी परेको परै गर्छ। अलिकति मौसम खुलिँदा एकदम रमाइलो भइरहेछ। चट्ट चौरमा हामी तिनजना, आमा, छोरा, कोमा, पापा, हामी चाहिँ यस्तै फुच्चे चाहिँ मस्त निदाइरहेको छ।
नाकको पुरा फुलाउँदै।
भोलि चाहिँ अब 22 दिन पुग्दैछ।
नाकको पुरा फुला।
हाम्रो केटो चाहिँ यस्तो भएछ।
अरू त सब बनाउनु साउन आउने गरी
अनि ए मुना पनि नुहाएर चिटिक्क भएर कपाल सुकाएर अब त सुकेछ त बसिरहेको छ। हामी चाहिँ चौरमा आनन्द छुट्टै छ परिवारसँग बस्नुको होइन, एकदम मजा भइरहेछ। भन्दा भन्दै घाम गयो, अब चाहिँ अलिक नमजा हुन्छ होला। अब त्यही हो, अब भोलिको मैले चाहिँ विशेष जोडौँला भनेर स्टार्ट गरेँ अब भ्लग चाहिँ। अनि भोलि अब को को धेरै मान्छे त बोलाएको छैन हामीले, अब झन्झट पनि हुन्छ। हामी घरको मान्छे नानी हेर्दा यता हेर्दा उता हेर्दै हामी व्यस्त हुन्छौँ, के के खानेकुरा बनाउँदै होइन। अनि अब कसले गर्ने, अब गर्ने मान्छे पनि छैन यहाँ, खासै फिटो घर छ अलिक, त्यही भएर धेरै मान्छे बोलाएको छैनौँ हामी। अब परबाट सासु मम्मी आउनुहुन्छ होला, अनि यता पारी हाम्रो भाउजू आउनुहुन्छ होला, दिल्लाईको श्रीमती हाम्रो भाउजू रूपा भाउजू। अनि अरू को आउँछ र मम्मी, त्यति त होला होइन, त्यति नै होला। अनि धेरै हुँदैन हामी, र पनि अब पछि गएर छोराले हेर्छ नि त, मेरो 22 दिन पुगाउँदा चोखेको भनेर यसो युट्युबमा पाउँछ होइन। अब त्यतिखेर अरू केही नभए युट्युबमा खोजेर भिडियोहरू हेरोस् भनेर पनि एउटा मेमोरीको रूपमा पनि मैले चाहिँ भ्लगहरू बनाइरहेको छु होइन। अब तपाईँहरूले हेरेर साथ दिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हामी यता पाहाड निस्केको चाहिँ कहिले भने आज आइतबार एक हप्ता भयो, आज मङ्गलबार बुधबार हो। आज गर्दाखेरि 7 दिन 8 9 10 दिन भएछ होइन, 10 दिन भएछ। आज बुधबार, भोलि बिहिबारको दिनमा चाहिँ चोखिने कार्यक्रम छ। अनि मौसमको कुरा गर्नुमा त त्यही त पानी परे परेको छ, पुरै बर्खा लागेको जस्तो भएछ। अनि झारहरू पुरा पलाइसक्यो, यता चाहिँ ट्याप्पै झारहरू पलाइसक्यो होइन। अनि पुरा अब बर्खा मध्य बर्खा जस्तो भएको छ है। हुस्सुले बादलले घाम पनि छलिहाल्यो। ओके, भोलि जोडौँला अरू भ्लग चाहिँ है त। अन्तिम समय हेरेर साथ दिनु होला। ल अब यहाँदेखि चाहिँ हामी सिफ्ट हुनुपर्ने भयो। यस्तो बिजोग सुताइ थियो यहाँ, यस्तोबाट बिजोग त के भने यस्तै हो सुत्केरी सुताइ होइन। अनि यहाँनिर चाहिँ यता यो माथि दिदीको एउटा यत्रै बोरा भुजाको बोराबाट दुई बोरा लिएको, एक बोरा बलिसकेर नि अर्को बोरा झन् आधी हुन आँटिसक्यो। यहाँ चाहिँ लगातार आगो कोइला नटुटाइ बालेको हामीले चाहिँ। अनि यहाँदेखि चाहिँ अब हामी सिफ्ट हुनुपर्ने भयो। यहाँनिर यसरी कपडा सुकाउनु पनि बनाएको थिएँ। अनि यहाँबाट सिफ्ट भएर अब भोलि चाहिँ सबै लिपल्याप लिपापोती गरेर चाहिँ यहाँनिर चाहिँ चोखाउनु पर्ने रहेछ खासमा।
अनि त्यहाँबाट त्यही भएर चाहिँ अब हामी माथि रुमतिर आज सर्छौँ। तपाईँ चाहिँ सुरुमा उठेर सरक्क जानु त माथि, अनि नानी म ल्याइदिन्छु हो। अन्त खाटमा नानीसँग सुत्दै गर्नु, अरू बाँकी यहाँको म सबै के के गर्नुपर्ने सफाचट गर्छु।
यति नै खानुभएको अनि रिसिएको।
हटे।
उतै उतै।
उते उते।
अब चाहिँ खालि भिडियो लिए बिहानको बिहानको भन्छ हुन्छ।
फाइनली आमै चाहिँ चढिसक्यो नि कोठामा। यहाँ यो चाहिँ भिजिटरहरूले ल्याइदिनु भएको नयाँ कपडाहरू हो। आतिसहरू त हामीले लाई पनि दिइसकेको छ होइन। त्यसमध्ये अब अलिक ठुलो साइज भएर अनि नमिलेको अनि आदिसहरू के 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 योहरू चाहिँ यहाँनिर छ भिजिटरहरूले ल्याइदिनु भएको। अनि यो चाहिँ कोक्रो हो, कोक्रोमा पनि लगाएको छौँ नानीलाई। अब यो चाहिँ आरुसी भान्जीले युज गरेको कोक्रो हो। अब यसैमा हुन्छ होला भनेर मैले बनाइनँ पनि, अनि ठिकै रहेछ दरेछ भनेर अस्ति लिएर आएको। अनि यो चाहिँ अब यसमा लगाएको छैन। अब भोलि 22 गते चोखाएपछि उता लानुपर्नेछ, ससुराली लगिदिनुपर्नेछ, माउली लगेर छोड्नुपर्नेछ। म छोड्नुभन्दा नि आफू पनि बस्नुपर्नेछ उतै। अनि त्यहाँबाट अब चाहिँ कोक्रोमा लगाएर लानुपर्छ होला माउली चाहिँ लाँदाखेरि। अब हामी सायद पर्सितिर उता जान्छौँ होला। सकभर म एउटै भ्लगमा अटाएर तपाईँहरूलाई सबै देखाउने कोसिस चाहिँ गर्छु। लु छोरो चाहिँ नयाँ कोठामा आयो है, हाम्रो छोरो नयाँ कोठामा आयो नि। आँखामै टोपी हटाएर देखाइदिउँ त। अब भोलि नामु राख्नु पर्ने। अन्त नामु चाहिँ
कति
हाम्रो छोराको मैले धेरै सर्च गरेँ होइन, अनि त्यहाँबाट अब धेरैजना मलाई रिकमेन्ड पनि गरेका थिएँ। अब प्रायः अब रिकमेन्डेसनहरूमा पनि आएको नामहरू राम्रै थियो होइन। किन चाहिँ अब प्रायः गरेर कियान चाहिँ रिकमेन्डेसनमा आइरहेको थियो। अब मैले नराख्ने नि होइन, अब राख्नु त खोजेकै हो, तर कियान चाहिँ दुई तिनवटा नाम भइसक्यो क्या यहाँ वरिपरि पनि। अब यहाँ परतिर हाम्रो सबी भान्जीको निर्मल भान्जाको छोराको नाम पनि कियान रहेछ। अनि एउटै गाउँ पऱ्यो होइन। अनि अर्को तल हाम्रो के अरे तल होइन खानरुङ हाम्रो धामटार कञ्चन दाईको छोरोको पनि सायद कियान नै भने जस्तो सुनेको थिएँ। सो नाम चाहिँ कियान चाहिँ अब मन त नपरेको होइन, नाम त नाम मन परेकै हो होइन। अनि अलिकति नाम जुधेपछि अब त्यहीँ त्यहीँ होइन, अनि अब नजिकै हो नि त। सो मैले चाहिँ त्यो नाम अनि मैले धेरै खोजेँ क्या नराख्ने भनेर सोचेँ। अनि मैले धेरै खोजेँ नाम होइन, नाम टिकटकमा उहाँतिर गुगलतिर होइन, सर्च इन्जिनतिर धेरै खोजेँ। अनि त्यहाँबाट रिकमेन्डेसनहरू हेरेँ होइन। अनि अब हाम्रो चाहिँ एउटा हाम्रो बाबुआमाकै नामबाट पनि राखौँ भन्ने हुन्छ नि, जसको पनि बाबुआमाको होइन सोचाइ चाहिँ। अनि मैले धेरैवटा नामहरूमा अब धेरै हेरेँ मैले नामहरू होइन, धेरैवटा नामहरूमा अब कुनै चाहिँ पुरानो नाम पनि अब के राख्नु, अलि अब नयाँ खोज्छ नयाँ प्रकारले होइन। पछि ए मेरो बाबाले के नाम राखिदिएको यस्तो भन्ला होइन। अनि त्यो भएर चाहिँ मैले खोजेको नामहरूमा चाहिँ नाइट पनि हो। नाइटमा चाहिँ KNIGHT night हुन्छ, तर अब त्यसरी त लेखिँदैन नि त। अनि सुन्दा पनि नाइट अब अँध्यारो भने जस्तो हुन्छ। अर्को एउटा हामीले अस्तिदेखि सोचेको चाहिँ अझै कयामत थियो होइन। कयामत चाहिँ फेरि के भयो भने अलिकति विध्वंस भन्ने जस्तो अर्थ लाग्दो रहेछ क्या। अनि त्यस्तो त के नाम राख्नु भनेर त्यस्तो पनि क्यान्सल गरियो। अनि अरू पनि हेरेको थिएँ मैले, त्यस्तै के के थियो, किङस्टन पनि हेरेको थिएँ। अब किङस्टन पनि अलि अचम्मै सुन्यो होइन। धेरैवटा हेरेँ मैले।
सो अब म चाहिँ यहाँ धमाधम सार्ने, आमा छोरालाई सार्ने प्रक्रियामा छु। खासमा चाहिँ यति ल्याउँदैछु अहिले होइन, अझै सामानहरू थुप्रो ल्याउनु पर्ने छ, अब तलै छ होइन, चाहिँदो चाहिँदो मात्रै ल्याउने हो।
छोरा रुइसक्यो है।
अब पर्सि उता गइहाल्नु पर्ने छ कि, यहाँ एकदम पर्सिसम्म चाहिने कुराहरू मात्रै ल्याउँछु, सारिरहेको छु। Good morning guys, good morning. हाम्रो चाहिँ मर्निङ पनि नाइट पनि यस्तै हुन्छ है गाइज, गाह्रो छ।
होला नि कि कुन्टीको ठिकै हुन्छ होला नि।
कन्ली चुरा पोते लगाइदिनु,
घाँटीमा पनि लाउनु,
घाँटीमा पनि लाउनु।
घाँटीमा पनि लाउँछ को?
लाउँछ नै, तर भरे भोलि फुकाइ पठाउँछ त्यो त। यस्तोहरू चाहिँ रहन्छ।
नगर है।
सपनामा
के कुट्नु भएको हौ त्यसरी?
वाइको बोक्रा नि।
त्यो धागो पहेँलो बनाउनु पर्ने हो,
होस्, जेन्ड्रिस लाग्छ होला, सेतै चाँदीकै दिउँ, सुनको नदिउँ।
जन्डिस लाग्छ त्यस्तोबाट पनि लाग्छ र?
बेसार गर्नुपर्छ, बेसार र तेलले गर्नुपर्छ, अनि हुँदैन।
यसो कम्पनी
3 लाख पुग्यो नि।
सुन हुँदैन, सुन लसुन त किनेको हुँदैन, सुनको त कुरै छोड्नु।
पानी आएर सबै लक्ष्मी हिजोको उफ्रेको थियो, घाम लाग्छ भनेको त हिँड्ने बेलामा पानी परेर
अघि पानी पऱ्यो र
पानी आयो त।
ला अब आज चोखिने दिनको काल आयो एउटाको, एउटाको काल आयो। कुनको भने ऊ त्यो रातो भाले होला ठुलो, यो पो ठुलो देखिँदैछ त। पल्लै मार्छु, छिप्पेको छ क्या त। यसको जोडी आइजो रातो भाले क्वाइँ क्वाइँ सुत्केरीलाई खुवाए। ल यहाँ ओटे आज तेरो काल आयो साथी। त अलिक छुट्टै पनि हुँदैछस् नि त, अरूलाई ठुङ्दैछस्, तिमीहरूको पनि आउँछ बिस्तारै।
तपाईँ चाहिँ खालि खै
22 दिन पछाडि बुढीले पस्किँदैछ भर्खरै भात, भाँडा छुँदैछ चोखेर। अनि 22 दिनमा बुढीले पस्केको भात खानु पाइँदैछ भनेर यसो बनाइदिएको नि हौ।
22 दिनमा त मकै पिनेर, 22 दिनमा त मकै पिनेर भात नउजालेर खुवाएको छु मैले।
अब चाहिँ सबै नचल्ने भयो अरे, त्यही भएर पूजाआजामा सबैमा
नचल्ने नचल्ने भयो।
बुढीले नै पस्किँदैछ, केही हुँदैन। तिनजना बसेर राम राम दिन थाल्यो बुढीले पस्केको भात चाहिँ
बहिनी
यस्तै छ क्या हेर्नु। अब
नुन त्यहाँ छ अनि होचो।
यो चाहिँ चोखिनलाई यो झुने यो क्या हो, यो खै के के मिसाउँछ यसमा, पानी पनि हुन्छ। यसरी चटक्कै देख्नु भएको छ मम्मीले। ल है गाइस, मेरो चाहिँ यता कार्यक्रम सुरु भयो फेरि, लुगा धुने कार्यक्रम यस्तो छ होइन। लुगा धुने कार्यक्रममा यस्तो छ धमाधमै। अब के गर्नु, धुनै पर्यो, गाह्रो छ है नानी बिहा भएको। सजेसन चाहिँ मेरो के छ भने ट्याक्क नानी के अरे बुढीलाई दुई जिउको बनाउने अनि विदेश टाप हाल्ने क्या, विदेश ठ्याक्कै 3 वर्षमा आउँदाखेरि ट्याक्कै हुर्किसकेको हुन्छ, एकैचोटि बिहा फेरि सँगै भयो भने चाहिँ कसम मलाई भाउको बिहे देखिन्छ, भाउको बिहे त्यो गाह्रो छ नि।
त्यो त दुध र खाजा हो नि त।
बुबु ठान्छौ ठिछेली
खाएको भन न, खाएको।
ठाइदेऊ ठाइदेऊ। ल माउली हिँड्यो है केटो अब।
हिँड्यो, मुसो लगाइदिनुपर्छ।
मुसो लगाइदिनु न। हातमा पनि थुक्दिराख्नु है अनि साथी गएको।
छाड्दैछ त।
चामलहरू भिजाउँदा गर्न हामी आइहाल्छौँ भनेको।
ल ल हिँड्नु मम्मी,
म भने भाइ पनि हिँड्छ नि मसँग।
भाइलाई पठाइदिइहाल्नु नि त के के सामान।
यत्तिको हो, ए तल छ जालहरू,
हल्का छ भने गर्दा हुन्छ त,
राम्रो
त्यहाँ हेरेर पठाइदिनु नि अलिक हल्का छ भने।
नानीले त्यो
उयो
अरू।
ल त्यसमध्येको केही चाहिँ पठाइदिनु, तेल पठाइदिनु, अरू भरे ल्याउँदा हुन्छ। तेल मात्रै होला नि, पर खानुपर्ने अरू केही छ अहिले खानुपर्ने? थर्मस आइसक्यो म। यस्तो अवस्था छ, बाटोमा पानीले भेट्छ कि भन्ने टेन्सन हो। ल हामी चाहिँ लाग्यो है फाइनल्ली फुच्चेलाई माउली लिएर, उहाँ मम्मीहरू अगाडि अगाडि, म र बुढी पछाडि पछाडि। अन्त बुढीलाई एकदम सेफली म लगिरहेको छु। यस्तो मौसम चाहिँ छ हेर्नुहोस् गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ मौसम कस्तो छ होइन। साला दिमाग खराब छ मौसम यार, पानी परेर बिजोग बनायो यार।
अब हनुमानले सबै धोती भिजायो त होला नि।
अनि केमा खाएको
केमा खानु तातो बोक भनेको हो कि होइन? यो त छक्कै पर्छु हौ।
दिउँसो घाम लाग्यो त।
घाम त लाग्दैन अब।
एउटै छैन, एउटै छैन।
आगो सेकाउँदै बस्छ नि।
तातो बोकै भन न, पानी आउँदैन भनेर। छैन
हावाले उडायो भने त।
यसो ए यहाँ नाम रहेछ गर्छु।
हो, त्यसो गर्दा हुन्छ।
उ त्यसले यो छोप त भाइ। लैजाऊ। टाउको तपाईँको टाउको यी
यो त लामो छ नि।
भइसक्यो नि।
के छ नि।
ल्याउने रहेछ।
अहिले मजाले।
भरे भोलि साइला आउँदाखेरि
हुन्छ प्लास्टिक त ल्याइहाल्छ।
ए ल दाजु ल ल आऊ है, हिँडेँ म।
ल हिँड्नु।
त्यो त चिप्लो छ है, हिउँ पऱ्यो।
तर अब त पानी त छैन, अलिअलि आइहाल्छ कि भन्ने कुरो हो। यस्तो निष्पट अँध्यारो यस्तो छ यार, के गर्नु, नआउने बुहारी त खासै ठिक भएन छैन।
सुन्तलाको घाम लागेको त्यहाँदेखि सुकेको फेरि
जाउँ।
जाउँ नि टुटीवाले। ल ल अँ
ओके, बोल्नु पनि पऱ्यो नि त।
के बोल्नु र,
हामी चाहिँ कहाँ आइपुग्यौँ अरे?
हामी कन्टारमा गोल्ड कप सुरु हुन आँटेको छ भोलिदेखि होइन। ल भाइ छिटो आइज है,
यहाँ मामा चाहिँ यहाँ हिँड्दैछ, ऊ बोका लिएर।
झोला बोकेर पानी परेर यहाँदेखि सुरु हुन्छ।
यहाँदेखि चाहिँ गोल्ड कपको
लु फेरि पानी पर्यो है।
गेट सुरु हुन्छ।
अब
उहाँ अगाडि देखाइदिउँ न बोजूलाई।
मम्मी चाहिँ उहाँ नानी बोकेर धमाधम, बोजू चाहिँ
बोजू चाहिँ, बोजूको हालत चाहिँ त्यस्तो छ।
प्लास्टिकसँग।
ल यहाँदेखि चाहिँ झन्डा स्वागतम सुरु हुन्छ होइन।
लु लु मम्मी आउनु है।
गोमा चाहिँ यहाँ
हिँड्नु।
ल है तपाईँको झन्डा, आमा झन्डा
माया
नारायण झन्डा चाहिँ के साह्रो आजभोलि देशको माया भएर हो कि क्या यति साह्रो। आमामा ए वार पार पो रहेछ त हौ। अनि
त हो नि, कल्ले गाउँको भन्दा अलिक सानो है यो। 300 200 रुपियाँको तर 200मा त पाउँदैन, 300को चाहिँ होला।
म त थाहै पो थिएन झन्डा त।
सरर सरर थाहा थिएन र। अनि हिँड्दै थियो। यहाँ चाहिँ एउटा बडैमानको रहेछ झन्डा। ल अब हामी टक्कै इन्टर गर्दछौँ।
धमाधम सरसफाइ अभियान हुँदो रहेछ उनीहरू फेरि अझै पनि। मौसम यस्तो छ, भोलिको लागि भएको होला। भयो।
भयो भयो।
लु बाटोको अवस्था चाहिँ यस्तो छ। ल ल उतै बाटो जानुहुने फेरि? अनि अन्त अर्को बाटो बाटो त अनि। ल म यहाँदेखि माथि आउँछु।
ल यस्तै गरेर बल्ल बल्ल मामालाई ल्याइ पुऱ्यायो फुच्चेलाई। गाडी नचढेर यस्तो छ अवस्था।
सिट फेर्नु भएको?
अँ ड्याडी, गाडी त एक चक्का त लिपेको लिपेकै गर्छ। आमा जोत्दा जोत्दा।
कस्तरी पसिनै छुट्यो।
हेर्नु न नाति, हेर्नु न नाति।
नहेर्ने।
ल यहाँ चाहिँ भोलिको लागि धमाधम तयारी चलिरहेछ। भोलिबाट चाहिँ यहाँ कनेटा गोल्ड कप हुँदैछ। स्पोन्सर गरेको छ साहसीको लागि समर्पित गोर्खा स्ट्रङ बियर। छ है रमणीय कनेटा रमणीय छ। गोल्ड कपको तयारी धमाधम ग्राउन्डमा चलिरहेछ भने साहसीको के परे त्यो गोर्खा स्ट्रङको त लाइन त साहसीको के अरे
साहसीको लागि समर्पित,
साहसीको लागि समर्पित गोर्खा स्ट्रङ गोर्खा बियर।
मेरो लागि पनि भन्नु नि।
म त छोडेको थुप्रो भयो। यो झन्डा चाहिँ यस्तो दामी देखिरहेछ है त, हेर्नुहोस् गाइजहरू। यो घन्टा टोटलै लगभग रहेछ उहाँसम्म
तर फेरि
ठ्याक्क सलिड देखियो त। फोटो नखिच्ने?
ए हिजो भिडियो गर्नु त्यो झन्डा त राखेको त यो पर जत्रो लागेको कस्तो दामी रहेछ।
अलि सानो हो नि।
झन्डामा उठ्नु भनेको
हामी चाहिँ स्कुलबाट हो खासमा एकछिन बजार भिजिट गरौँ भनेर, मिसको पनि काम छ अरे, म पनि एकछिन यसो हेरौँ भनेर आज फ्राइडे पनि खासमा फुल नै हो, त्यही भएर यसो 1 बजे बजार निस्किँदैछौँ हामी चाहिँ। बजारमा के के छ म तपाईँहरूलाई देखाइहाल्छु।
बजारमै सुतेको बजारमा खेती खानु।
ल यसको हावा है यो चाहिँ 30 खालको
के हो यो त बोक्का पालि पारो त्यो दुईजनाको त जोडी दर जमेको छ त।
होइन, के भनेर बोलाउनु पर्ने अनि सन्देश ए रवि।
खोजिने हो त्यस्तो
अनि बजार हेर्न आएको यसो स्कुलबाट।
बजार हेर्नु आएको।
छैन नि, 25वटा छ अरे यहीँ
25वटा अहिले पठाएको नै छ।
नाकपेन यिनीहरू सबै लानुपर्ने नि। यो चाहिँ धुनुपर्ने रहेछ उसको कपडाहरू। यो त सुकेको, यिनीहरू धुनुपर्ने।
त्यो पनि लाने हो त्यो।
के चाहिँ यो त नलाने, यो तन्ना क्या
दोहोरी भयो। ल घरभित्र पनि छ को को।
भित्र छैन अहिले।
त्यो चिसो सुरु।
ल यहाँ सफाचट गरियो। अनि यो चाहिँ एउटा रहने भयो, यो चाहिँ अलिक यस्तो पसिलो भएर चाहिँ तन्काइदियो क्या। अनि यो कोमाले सबै नाकपेनहरू सुकाएर धोएर आज राम्रो घाम लाग्यो अनि सुक्यो पनि यहाँ पठाइदिनु हुँदैछ। अनि म चाहिँ अब एकछिनमा लिएर पर जाने हो। अब त्यही हो, अब 1-1.5 महिना जति उता रहन्छ। मुनाको बिदा भनेको त्यही असार कति कतिसम्म हुन्छ होला, त्यति गतेसम्म उता रहन्छ। त्यस पछाडि स्कुल लाग्नु थालेपछि आउनुपर्ने हुन्छ। ए स्कुल लाग्नु थालेपछि अरे बिदा सकेपछि आउनुपर्ने हुन्छ। त्यो अनि अब म पनि एकछिनमा सबै कुराहरू लिएर ब्यागमा बाँधेर जान्छु। ल यति भन्दै अब यो भ्लग चाहिँ कति दिनको भयो, 2-3 दिनको भ्लग होला। त्योभन्दा यो चाहिँ टुङ्गाउनु पऱ्यो है। अब फेरि नेक्स्ट भ्लग फेरि आइहाल्छ। ल बाई। छोराको नाम चाहिँ फाइनल्ली हामीले निर्णय गरियो नायक राख्ने। नायक भनेको चाहिँ अब हिरो होइन।
NAYAK नायक। अनि मुनाको नाबाट स्टार्ट भएर चाहिँ किरणको कमा टुङ्गिन्छ नायक भन्ने नाम चाहिँ। सो हामीले धेरै सोचे पछाडि आज एक महिना पुग्न पनि अब मात्रै 2 दिन बाँकी छ। आज 1 गते हो, भोलि पर्सि 3 गतेको हो। अब 2 दिन मात्रै बाँकी छ एक महिना पुग्न। अनि सो एक महिना झन्डै पुग्दै गर्दा मात्रै हामीले चाहिँ नाम जुराइएको छ। अब पहिला रिकमेन्डेड नामहरू धेरै थियो होइन, तर पनि अब लास्टमा फाइनल्ली अब कुनैको के नमिल्ने, कुनैको के नमिल्ने होइन, त्यसैले अब आजबाट चाहिँ हाम्रो छोरो नायक नायक हुने भयो है। ल, राम्रो छ छैन कमेन्ट बिलो, ल कमेन्ट गरिदिनु है। नायक राम्रो नाम चाहिँ कस्तो छ।